हेलो सबैलाई नमस्कार, शुभ बिहानी। मलाई चाहिँ नि एउटा कुरा आज तपाईँहरूलाई सेयर गर्नु मन लाग्यो। सर्वसाधारण सबैलाई जानकारी भएको कुरा हो, तैपनि मलाई एउटा भन्नु मन लागेको कुरा चाहिँ के कुरा भन्दाखेरि नेपाल एउटा यस्तो देश हो कि होइन, विशेष गरीको अब जस्तै अरू देशको सामान्य भनौँ न होइन हिसाबले भन्नुपर्दाखेरि जस्तै अहिलेको समयमा दुबई, कतार, मलेसिया जस्तो जुन देशहरूको चाहिँ तुलनामा चाहिँ हाम्रो त्यहाँको भौगोलिक बनावट, त्यहाँको तपाईँको चाहिँ नि हाम्रो नेपालको भौगोलिक बनावट तुलना गर्दाखेरि चाहिँ होइन हाम्रो नेपालीहरू चाहिँ नि एकदम भाग्यमानी ठान्नुपर्छ होइन। वर्षाको समयमा एउटा प्राकृतिक स्रोतले तपाईँ परिपूर्ण देश होइन, के छैन नेपालमा भनेको होइन। अहिले ओभरअल हेर्ने हो भनेदेखि होइन नेपालमा कुनै पनि भोकमरी हुन सक्ने अवस्था छैन। प्राकृतिक स्रोतले त्यति तपाईँको विशेष गरी चाहिँ नि स्रोतहरू चाहिँ नि यहाँ नेचुरल रूपमा त्यतिसम्म छ होइन। भौगोलिक रूपमा केही उत्पादन गर्न सकिन्छ भनेदेखि तपाईँको चाहिँ नि एउटा अरू देशको जस्तो चाहिँ नि विशेष गरी चाहिँ एउटा गर्मी मौसममा बृहत 60देखि तपाईँको विशेष 40 डिग्रीसम्म तापक्रम बढ्ने होइन। कुनै ठाउँमा यहाँ तपाईँको चाहिँ नि यहाँ एउटा विशेष गरी चाहिँ भौगोलिक बनावटले चाहिँ तपाईँको चाहिँ नि मरुभूमि टाइपको होइन, त्यस्तो त छैन नेपालमा। त्यही पनि किन विकास हुन सकेन होइन? हामीले यसो हेर्दाखेरि अहिलेको वर्तमान सरकारलाई चाहिँ नि अब अलिकति गर्नु पर्यो भनेर मात्रै सुझाव मात्र। अब पहिला हामीले पहिलेदेखि एउटा इतिहासलाई केलाउँदै आउने हो भनेदेखि चाहिँ नि नेपालमा विभिन्न जात धर्म समुदायले यो मान्छेले यो गर्नु नहुने, त्यो मान्छेले त्यो गर्नु नहुने होइन, र यो ठाउँमा यो मान्छेले यो तरिकाले सोच्न पर्ने, बाध्यतात्मक यो तरिकाले सोच्नै पर्ने भन्ने एउटा सिस्टम पहिलेदेखि पञ्चायतदेखि राणा शासनदेखि होइन अन्य शासनमा वा बुद्धिजीवी वा तपाईँको ठुल्ठुला मान्छेहरूले चाहिँ नि जुन सर्वसाधारणमाथि चाहिँ नि तपाईँको विशेष गरी चाहिँ शासन चलाउने सिस्टम भयो, त्योदेखि नै नेपालमा तपाईँको चाहिँ कसैले पनि सम्मान किसिमको एउटा मान्छे भएर मान्छे जिउने किसिमको होइन एउटा उसको सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक र अन्य पक्षहरूलाई समान रूपमा कहिले पनि दिएन शासन गर्ने व्यक्तिहरूले जुन सर्वसाधारण जनतालाई। अहिले परिणामस्वरूप होइन जुन अहिलेको समयमा अहिलेको वर्तमान समयसम्म हामी हाम्रो पुस्तामा आइपुग्दाखेरि चाहिँ नि अहिले पनि त्यही स्थितिमा जाला कि होइन, सीमित वर्गले मात्र, सीमित मान्छेहरूको समुदायका मान्छेहरूले मात्र तपाईँको चाहिँ नि एउटा शासन सत्ताले बनाएका चाहिँ नि नीति नियमहरूलाई तिनीहरूलाई मात्रै लाग्ने, सर्वसाधारण जनतालाई चाहिँ लाग्दै नलाग्ने वा तिनीहरूले मात्रै तपाईँको चाहिँ विशेष गरी चाहिँ डिभिजन वाइज क्या राणा शासनमा राणाहरूले मात्रै शासन गर्न पाउने होइन, पञ्चायत शासनमा पञ्चायत राजाहरूले मात्रै शासन गर्न पाउने जुन एउटा सिस्टम भयो नि होइन, त्यो सिस्टम चाहिँ नहोस् भनेर चाहिँ नि भन्यो, नहोस् के अहिले चाहिँ नि अहिलेको जुन सरकारलाई चाहिँ नि हेर्नु त अहिले विशेष गरी चाहिँ हामीले विभिन्न यसो हेर्दा पहिले निहालेर हेर्दाखेरि चाहिँ नि अब तपाईँको विशेष गरी सुकुम्बासीमा त्यस्तै छ समस्या होइन। नेपालमा तपाईँको चाहिँ नि झन् एउटा समय मलाई खगेन्द्र सुनारले भनेको नि एउटा सही लाग्यो कि के कुरा भन्दाखेरि अब राउटे समुदायको नेपालमा बसोबास गर्ने उनीहरूको चाहिँ नि सामाजिक, आर्थिक, राजनीतिक होइन सांस्कृतिक पक्षमा चाहिँ कहिले विकास भएर उनीहरूले चाहिँ मान्छे भएर जिउन पाउने हो। र तराई क्षेत्रमा चाहिँ नि हिमाली क्षेत्रमा र अन्य क्षेत्रमा चाहिँ विभिन्न वर्गमा चाहिँ नि विभाजित समुदायहरू छन् वा सीमान्तकृत गरिबी जनताहरूको चाहिँ कहिले तपाईँको विकास हुने र उनीहरूले चाहिँ आफ्नो शासन सत्ता चाहिँ सञ्चालन गरेर चाहिँ नि उनीहरूले किसिमको चाहिँ नि हरेक पक्षको चाहिँ विकास गर्न सक्ने नीति नियम तयार हुने हो। त्यही कारणले गर्दाखेरि वर्तमान सरकारले चाहिँ यो कुरामा भएन कि यो कुरालाई नहोस् भन्ने सुझाव कि नीति नियमदेखि लिएर सर्वमान्य हुनु पऱ्यो, त्यो किसिमको चाहिँ एउटा शासन गर्ने व्यवस्था ल्याउनु पऱ्यो भन्न खोजेको कि होइन। सबैले थाहा छ, त्यो भन्न मात्र नसक्ने मान्छेहरूलाई सबैले एउटा सामान्य रूपमा चाहिँ जति पनि एउटा समुदायमा हामी नेपाली समुदायमा हुर्केको मान्छे कुन समुदाय कस्तो छ के छ भन्ने छर्लङ्गै देखिन्छ हो होइन, छर्लङ्गै देखिन्छ। त्यही कारणले मान्छे भएर मान्छेको विकास हुने किसिमको नीति नियम र मान्छे भएर मान्छेको जिउन पाउने अधिकार चाहिँ यो सरकारले व्यवस्था गरिदिनु पर्यो भनेको हो। र साथसाथै विकास गर्न पनि सकिन्छ। विशेष गरी चाहिँ नेपाल भनेको यस्तो प्राकृतिक स्रोतले भरिपूर्ण देश हो र एउटा प्राकृतिक स्वरूपले then पनि छ, भौगोलिक रूपमा नि राम्रै छ तपाईँको होइन, हावापानीको हिसाबले सर्वमान्य छ। त्यही कारणले गर्दा यहीँ विकास गर्न सकिन्छ, विकास गर्न सकिन्छ। त्यो अलिकति केही समय लाग्छ, त्यसको विषयमा चाहिँ नीति नियम तयार बनाएर कार्यक्रम लन्च गरेर चाहिँ नि तपाईँ विशेष गरी चाहिँ नि ल्याउनु पऱ्यो यो सरकारले भन्न खोजेको।